येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तामहं वन्दे वत्सलां शक्तिमातरम्। आज यो कार्यक्रमका सभापति मेरा परम पूज्य गुरुज्यू, त्यस्तै गरेर तन्त्रविद्या शिरोमणि प्राध्यापक विद्यानाथ उपाध्याय भट्टज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। म्याडमले मलाई धेरै बढाइ चढाइ भन्नुभयो, अमूल्य, म केही पनि अमूल्य होइन। मेरो गुरुकै कृपा प्रसादबाट नै, शक्तिश्वरीकै अनुकम्पाबाट यो सबै कामहरू भइरहेको छ भन्ने कुरा मलाई त दृढ विश्वास छ र म यहाँ आएर बोल्नु पनि उहाँकै अनुकम्पाबाट नै यो समर्थ भएको हो। र अब अरूभन्दा पनि यो अमूल्य भनेर भनौँ म्याडमले, अमूल्य पनि केही पनि होइन, खालि हामी त खालि केवल निमित्त मात्र हौँ, हामीले यो गरेको मात्रै हो। गराउने सत्ता चाहिँ शक्तिश्वरी नै हुनुहुन्छ। र अब यो तन्त्र चर्चा परिवारको बारेमा मैले धेरै बोल्नु पर्दैन, किनभने यहाँहरू सबैजनालाई यो तन्त्र चर्चा परिवारको बारेमा थाहा छ। 2077 भाद्रमा हामीले सुरु गऱ्यौँ जुमको माध्यमबाट। कोरोनाको समय थियो त्यति बेला। तन्त्रको बारेमा अनायास यहाँ यो अहिले हजुरहरूले हेर्न सक्नुहुन्छ यो पुस्तक विमोचनपछि त्यसमा सप्रेम धन्यवाद भनेर हाम्रो गुरुले एउटा लेख्नु भएको छ। अनायास यो मथिङ्गलमा हल्लियो, किनभने तन्त्रको बारेमा केही गर्नुपर्छ, यसको चाहिँ जनचेतना, सामान्य जनहरूले चाहिँ यो तन्त्रलाई चाहिँ विकृत बुझेका छन्, त्यो नबुझुन् र त्यसको भ्रम निराकरण होस् र यसको शाश्वत पक्ष चाहिँ उजागर होस्, तन्त्रको महत्ता चाहिँ उजागर होस् भन्ने अभिप्रायले नै हामीले सुरु गऱ्यौँ। र आजसम्म आउँदाखेरि, गत मङ्गलबार भनौँ, मङ्गलबारसम्म आउँदाखेरि हाम्रो 266वटा श्रृङ्खला पुरा साप्ताहिक धारावाहिक जुन छ, 266वटा श्रृङ्खला चाहिँ हामीले सम्पन्न गऱ्यौँ। अब त्यसका साथसाथै विशेष श्रृङ्खलाहरू पनि हामीले केही गऱ्यौँ। 66मा 4वटा थप विशेष श्रृङ्खला, त्यो विशेष श्रृङ्खला गरेर जम्मा 270वटा श्रृङ्खला चाहिँ आजसम्म हामीले गर्न सफल भएका छौँ। अब त्यो भयो हामीले गरेको नियमित काम भयो। म कामको बारेमा थोरै यहाँहरू समक्ष निवेदन गर्छु। र त्यस्तै गरेर हामीले नेपाली विद्वान विदुषीहरूले तन्त्रको आयामको बारेमा कति बुझ्या छन्, बुझ्या छैनन्, कति कुन तहसम्म लेख्छन् भन्ने त्यो कुरा त छँदैछ। तर पाश्चात्यहरूले पनि नेपालको बारेमा, नेपालको तन्त्र परम्पराको बारेमा कसरी लेख्छन् भनेर हामीले 3वटा कार्यक्रम थप हामीले गऱ्यौँ। यसको लक्ष्य के, हाम्रो यसमा केमा केन्द्रित छौँ भने हामीले, मैले अघि पनि भने, मानव जीवन दर्शनको सम्पूर्ण यो तन्त्रबाट नै मानव को वास्तविक यथार्थ तत्त्वज्ञान प्राप्त गर्नको लागि नै हामीले यसमा बढी केन्द्रित रहेर यसको भ्रम चाहिँ निराकरण होस्। अब भ्रम निराकरण गरेर जीवन र जगतको बारेमा, एउटा अध्यात्म विद्याको बारेमा आम जनले बुझुन् भन्ने केन्द्र चाहिँ हाम्रो यो हो। अब यसमा यहीसँग जोडिन्छ हाम्रो कला, संस्कृति, होइन, धर्म, परम्परा, दृष्ट अदृष्ट, यो सबै यावत पक्षहरू त यसमा जोडि नै हाल्छ। अब अघि यहाँ भनिसक्नु भएको छ, माधव सरले पनि भन्नुभयो, सन्ध्या म्याडमले पनि भन्नुभयो, 12औँ ग्रन्थ पुष्प हो यो। अब हामीले तन्त्रगोष्ठी पनि एउटा गऱ्यौँ र हामीले गुरुहरूलाई नै उपाधि अर्पण पनि गरेका थियौँ हामीले, हजुरहरूलाई याद छँदैछ। अनि अहिले चाहिँ पछिल्लो क्रममा चाहिँ हामीले के छ भने तन्त्रको कक्षा हामीले लिँदैछौँ। कक्षा लिने भन्ने तात्पर्य के हो भने अब तन्त्रमा कक्षा लिने भनेको त यो त बडो नौलो विषय हो। यहाँ धेरैजना विद्यार्थीहरू हुनुहुन्छ। अब अध्यापक म आफै भएर पढाइरहेको छु। अब यो कक्षामा करिब करिब 60 जना जति विद्यार्थी हुनुहुन्थ्यो सुरुमा, अहिले काटिँदा काटिँदा 35 जना जतिमा हुनुभएको छ, अहिले अलि स्थिर भएको छ। अब यो कक्षा लिएपछि चाहिँ के भने हामी कहाँ तन्त्र भन्न बित्तिकै त्यही त बुझाइ छ नि, मारण, मोहन, उच्चाटन, वशीकरण, विद्वेषण, धामी, झाँक्री, भूत प्रेत। यहाँ जो विद्यार्थीहरू हामी कहाँ आउनुभयो अधिकांशको चाहिँ धारणा, मेन्टालिटी त्यही नै बनाएर आउनुभएको थियो।
तर पछि धेरै उहाँहरूकोमा सुधार भयो। तन्त्रको चाहिँ सद्ज्ञानलाई कतिसम्म ग्रहण उहाँहरूले गरिसक्नु भएको छ। अब अझै लिने क्रममा हुनुहुन्छ। अब म पनि आफै लिँदैछु, फेरि मैले चाहिँ ऊ भन्ने होइन। अब मूलभूत उद्देश्य यही हो, हेर्नुहोस्। अब त्यसपछि गएर दोस्रो पाटोमा यो नेपाली तन्त्र परम्परा, त्यसमा पहिलो खण्ड हामीले यो स्तुति भनेर राखेका छौँ। स्तुतिमा चाहिँ के भने शक्ति भक्ति सुधा, सौन्दर्य लहरी आदि जगद्गुरु शङ्कराचार्यले रचना गर्नुभएको सौन्दर्य लहरीको नेपाली भावानुवाद, त्यस्तै गरेर सुधाधारा स्तव महाकाल संहिता अन्तर्गतको, अनि शिवकर्पूर स्तोत्र धनशमशेर जबराले लेख्नु भएको त्यो हस्तलिखित मात्रै प्रकाशित भएको थियो। हाम्रो पाटनको पूर्व कुमारी आउनु भएको छ, कुमारी आमालाई यहाँ अगाडि बस्दिनुहोस्। कुमारी आमा चनेरा माता छ नि। तलेजु भवानी भनेको के हो भन्ने कोही बुझ्न चाहन्छ? उहाँ बज्राचार्य 2057 सालदेखि उहाँ कुमारी पाटन ललितपुरको कुमारीमा हुनुहुन्थ्यो। अहिले पनि हाम्रो कुमारी आमाको यो हाम्रो तन्त्रसँग सम्बन्धित संस्कृति कला अझ विशेष गरेर चर्या नृत्यमा उहाँको धेरै दखल छ। अनि शिवकर्पूर स्तोत्र, सर्वापराध स्तोत्र, परशम्भु दुर्वासा ऋषिले लेखेको परशम्भु स्तोत्र र शक्ति महिम्न भनेर यो पाँच यो केही स्तुतिहरू चाहिँ यहाँ हामीले समावेश गरेका छौँ। दोस्रो खण्डमा चाहिँ तन्त्र सम्बन्धी लेखहरू छ, त्यसमा पनि निकै लेखहरू छ। र तेस्रो खण्डमा बलिको बारेमा तन्त्रको महत्ता पञ्चमकार र बलिमा नै अडेको छ। त्यही भएर बलि र तन्त्र, बलि र पञ्चमकारको बारेमा नै हामीले चर्चा गर्न सकेनौँ, यसको महत्ता नै हामीले बुझाउन सकेनौँ भने तन्त्रको कोही साधकले अगाडि बढ्न चाहन्छ भने पनि बलि र पञ्चमकार बिना चाहिँ यो अपुरो नै हुन्छ। हामी कहाँ नेपालको तन्त्र परम्परा भनेको पुरापुर यहाँ शैवाचार पनि छैन, वैष्णवाचार पनि छैन, गाणपत्याचार पनि छैन। खास भन्यो भने नेपालको तन्त्र परम्परा भनेकै शाक्ताचार हो। त्यसको उन्नत अत्युत्कर्षमा चाहिँ कौल परम्परा सबैको त्यही हो। यो कौल परम्पराको बारेमा अनि हामी कौलको कुरा गर्छौँ, हामी खालि लाक्षणिक अर्थ भनेर भन्छौँ, तर यो पनि यो प्रत्यक्ष अर्थ पनि यसमा चाहिँ प्रयुक्ति छ यसको। अब एउटा छोटो कुरा चाहिँ यसमा उठिहाल्यो भएर म भन्छु, वैदिकहरूले चाहिँ पञ्चमकारको प्रयोग छैन भन्छ। यहाँले तैत्तिरीय संहितामा हेर्नुहोस्, पुरोडास पकाउने चर्चा छ। पुरोडास पकाउँदाखेरि पनि पुरोडास पनि त्यसमा चाहिँ मासुकै प्रयोग गर्ने भन्ने छ। सोमलता पनि प्रकारान्तर रूपले मदिराकै एउटा रूप हो। अब मैथुनलाई पनि बृहदारण्यको उपनिषदमा हेर्नुहोस्, यहाँहरूले मैथुनलाई पनि त्यसले चाहिँ उत्तिकै रूपमा ग्रहण गरेको छ। भनेपछि यो सबै कुरा तन्त्रबाट नै निश्रित भएर वैदिक मार्गमा अनुप्रवेश गरेको हो भन्दा मैले बढ्ता बोलेको ठहर्दैन, यो कुरा चाहिँ स्पष्ट हो। अब यति कुरा चाहिँ यहाँहरूलाई छँदैछ। फेरि आज एउटा के भयो भने यो कुरा त भइ नै हाल्यो, आज चाहिँ हामीले ठ्याक्कै 1 बजे सुरु गर्ने भनेर भनेका थियौँ। यो एउटा कुनै अमुक पार्टीको चाहिँ कार्यक्रम रहेछ, त्यसले गर्दाखेरि अलिकति यहाँ जान आउनलाई पनि अलिकति समस्या भयो होइन, त्यही पनि ठिकै छ, केही छैन। हामीलाई मान्छे धेरै जमात बटुल्ने हाम्रो उद्देश्य होइन, आएको जमातबाट एउटा कोही सच्चा साधक भेटियो नै सबैभन्दा ठुलो कुरा त्यही हो। मेरो चाहिँ त्यही ठम्याइ छ। अब यो भयो मैले सामान्य गरेँ। अब मैले धन्यवाद ज्ञापन गर्नुपर्छ। यो के भने हाम्रो यो तन्त्र ग्रन्थलाई बडो परिश्रमपूर्वक सम्पादन गर्नुहुने डाक्टर माधव लामिछाने सर होइन, संस्कृत व्याकरणाचार्य गजानन्द गुरु, संस्कृतको धेरै उहाँहरूले चाहिँ मद्दत गर्नुभएको छ माधव डाक्टर साहेबले र गजानन्द गुरुले, अनि उहाँहरूलाई धेरै धन्यवाद दिन्छु। अनि यो प्राविधिक पक्ष व्यवस्थापनदेखि लिएर अब आफ्नो धेरै पक्षमा चाहिँ हाम्रो डाक्टर सन्ध्या म्याडमले पनि उत्तिकै चाखपूर्वक उहाँले सम्पादन गरिदिनु भएको छ, म्याडमलाई पनि धेरै धन्यवाद। अब अनि सम्पादन सहयोग गर्न कतिपय ग्रन्थ निकाल्दा करिब करिब 1 वर्षै जस्तो लाग्यो, त्यसको लागि धेरै यो अड्कल आएको, यो बिचमा चाहिँ यसको सहयोग गर्नु हुनको लागि चाहिँ एकदम म सहयोग गर्नुहुने मृगेन्द्र राजगुरु हुनुहुन्छ, भक्तपुर तलेजुका पुजारी मृगेन्द्र राजगुरुलाई पनि धेरै धन्यवाद टक्राउँछु। अनि मन्जु राजोपाध्यायज्यू, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। अनि अझै विशेष गरेर त यो प्राविधिकदेखि लिएर यताउता दौडिने काममा सहयोग गर्नुहुने राजु कुँवर, राजु सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि प्रकाशमान शिल्पकारजीलाई पनि धेरै धन्यवाद। अब यहाँ हामी कहाँ यो अहिले तन्त्र चर्चामा सबै शक्ति माकै अनुकम्पाले, शक्तिश्वरीकै अनुकम्पाले अहिले सबै राम्रो हुँदै गएको छ होइन। अब हामीले अगाडि बढ्दै गएका छौँ। अब यो तन्त्रप्रतिको सकारात्मक दृष्टिकोण पनि निर्माण हुँदै गएको छ। अनि केही साधकहरू पनि साधना पनि अहिलेमा यसबाट केही भएको छ। र अब यहाँ मैले देखिरहेको छु हाम्रो धबडेल सरहरू, अनन्त प्रसाद धबडेल होइन, अनि ज्ञानेन्द्र धबन्जा सर, कल्पना म्याडम, जङ्गम सर, हाम्रो भरत जङ्गम सर, उहाँले त धेरै नै हौस्याउनु भएको छ मलाई। अब सन्दीपजीले चाहिँ के भने वरिष्ठ संस्कृतिविद मलाई भनिदिनु भयो, अब म त बाध्य भएर पनि यो तन्त्रको विषयमा अनुसन्धान गर्नै पर्यो भनेर भन्नुभएको छ। अब उहाँले चाहिँ एकदम एन्टी करप्सनकोदेखि लिएर साहित्य संस्कृतिमा त उहाँको दखल छँदैछ, सरलाई पनि धेरै धन्यवाद छ त्यसमा। अब राजेन्द्र मान सरहरू, विष्णुराज सर, अब श्यामसुन्दर सर हुनुहुन्छ उहाँ, धेरै धन्यवाद यहाँहरूलाई। अब धेरै त म समय लिन्न, सबै गर्ने गराउने यो मेरो शब्द नि होइन, मैले उहाँलाई नै टक्राएको छु। यो मेरो वाक्य पुष्पिका मेरो गुरुको पाउमा टक्राउँछु। नमस्कार।